फलेको भाइ अनार हरी बिजोग बनाइदिएको रहेछ नि। हरी चाहिँ साउन भदौको महिनातिर ओखर फुट्न सुरु हुन्छ। हेलो साथीहरू, नमस्ते। के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म चन्दा मगर है। सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म फर्स्ट टाइम भ्लग बनाउँदैछु, कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है। आज चाहिँ म खासै त्यस्तो स्पेसल केही छैन। आज चाहिँ म बारीतिर यसो आएको हो, यसो हाम्रो बारीमा त्यतिकै झ्याउ लागेर बारीतिर घुम्न आएको हो। अनि कस्तो छ बारीको कन्डिसन भनेर हाम्रो त्यही भएर आएको छु। कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू, म चाहिँ आज यो हाम्रो सुन्तला गरा हो कि, अनि सुन्तला गरामा छु। यो चाहिँ हाम्रो सुन्तलाको बोटहरू छ। यहाँ चाहिँ पुरै सुन्तला नै सुन्तलाको बोट छ। मेरो पछाडि देख्न सक्नुहुन्छ त्यहाँ पुरै सुन्तला नै सुन्तलाको बोट छ। यो गराभरि हाम्रो सुन्तला छ। अनि त्यहाँ हामीले यहाँ आउँदै तरकारी पनि लगाएको छौँ कि, भाटा फलिरहेछ। अनि त्यसै गरी यहाँ चाहिँ हामीले काँक्रा रोपेको, काँक्रा पनि एउटा मात्रै फलेको रहेछ। अनि साथीहरू, हजुरहरू झुक्किने होला, यो बोट छ नि यो काँक्राको पछाडिको, यो चाहिँ एउटै बोट हो। अनि मैले मुन्टा भाँचिदिएर चाहिँ धेरै भएको है, यसको ठुलै झ्याङ भएको छ। म हजुरलाई राम्रोसँग देखाइदिन्छु है। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो काँक्राको बोट यति ठुलो भइसकेको छ। पहिला सानो थियो, पुरै झार तानेर मुन्टा तानेर यस्तो भएको छ। यो चाहिँ हाम्रो भाटाहरूको पुरै लटरम्म भएको छ, हेर्न सक्नुहुन्छ है। अनि हाम्रो यो काँक्रा हो, लेखमा कति ढिलो गरेको काँक्रा फल्न नि। यहाँ चाहिँ हाम्रो एउटा मात्रै फलेको छ काँक्रा है, अरू फल्दैछ अरू काँक्रा। चाहिँ हाम्रो काँक्रा हो, यो पुरै ढाक्रा खोजिरहेछ। सिमी हो है, चाहिँ हाम्रो सिमी, सिमी चाहिँ फलेको छैन। यहाँ चाहिँ पुरै यता पनि काँक्रा यता पनि काँक्रा, हामीले पुरै काँक्रा रोपेको छौँ कि यहाँ पुरै। यो पनि हाम्रो सिमी हो, सिमी चाहिँ फलेको छैन, बिस्तारै फल्छ है। चाहिँ हाम्रो काँक्रा, यो काँक्रा, यो चाहिँ मकैको बोट कहाँबाट आएछ कुनि, यो एउटै मकै, यो चाहिँ पुरै काँक्रा है। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो सुन्तला हो। यो मसिनो मसिनो फलेको छ। हजुरहरूकोतिर कस्तो भएको छ है सुन्तला? हाम्रो चाहिँ पुरै झरेर सुन्तला खासै बोटमा अट्केन क्या एकचोटि, बोटमा अट्केन क्या एकचोटि। पोहोरको साल पनि धेरै खस्यो भुइँभरि, अहिले पनि यस्तो पुरै यस्तो भयो कि सुन्तला। साथीहरू, यो चाहिँ हाम्रो बन्दा रोपेको होइन, हाम्रो चाहिँ बन्दा यस्तो भएको छ, खासै केही राम्रो भएको छैन। हजुरहरूकोतिर कस्तो भएको छ साथीहरू बन्दा? यहाँ चाहिँ मकै पुरै ढलेर खत्तम भएछ नि मकै। यो चाहिँ हाम्रो मकै, आफै उम्रेको मकै हो यो। यो पनि हाम्रो सुन्तला। साथीहरू, म हजुरहरूलाई अब के देखाउँछु भनेपछि यहाँ चाहिँ साथीहरू टुई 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 पारेर यो चाहिँ के होला भनेर हजुरहरूले चाहिँ अनुमान लगाइसक्नुभयो होला है। यो यसलाई भन्छ अनार। हजुरहरूलाई मनपर्छ कि पर्दैन अनार? आमा, त्यत्रो फलेको भाइ अनार, अनार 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 है साथीहरू। यो अनार कति राम्रो फल्छ नि, अनार फले लटरम्म अनार फलेको अवस्था, यसलाई खानुपर्छ है। यहाँ त पुरै मकैको त हरी बिजोग बनाइदिएको रहेछ नि, हरी बिजोग भएर चाहिँ मकै भाँचेर साथीहरू। यो चाहिँ हाम्रो यो चाहिँ ओखरको बोट है, ओखर हो। अब चाहिँ साउन भदौको महिनातिर ओखर फुट्न सुरु हुन्छ। साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि चाहिँ एक लाइक अनि एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई बाई बाई।